हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ।
चाहिँ हजुरलाई चाहिँ हाम्रो सानो सहयोग, अगाडि म्याम आइदिनुहोस् न ल, सानो सहयोग यो चाहिँ हाम्रो सोसियल ट्रेन नेपालबाट चाहिँ। सबैजना नमस्ते। आज हाम्रो डोनेसन जुन चाहिँ हामीले चाहिँ अर्फेन होम जुन चाहिँ हाम्रो नक्कु सातदोबाटोमा हामीले चाहिँ केही बाल बच्चाहरूलाई चाहिँ के हामीले चाहिँ के अरे अनाथ आश्रमहरूलाई चाहिँ हामीले चाहिँ के डोनेसन च्यारिटी सोहरू गर्न गइरहेको छौँ, जुन चाहिँ सोसियल ट्रेन नेपालको यो हाम्रो पहिलो जुन चाहिँ हाम्रो एउटा च्यारिटी सो हो। आशा छ आजको प्रोग्राम निकै राम्रो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यो चाहिँ के मैले चाहिँ एउटा एजेन्डा बनाएको छु जसले आज यो अनुसार चल्यौँ भने हामीलाई सजिलो पनि हुन्छ। हामीले चाहिँ सबै फर्मेट गऱ्यौँ भने पनि त्यो अनुसार एकोर्डिङ टु प्लान हिँड्यौँ भने हामीलाई एकदम सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यहाँ लेखेको छु। अझ 31 तारिक तपाईँको मेको 2025 हामीले यो जुन चाहिँ च्यारिटी सो गर्न गइरहेको छौँ एन्ड I hope सबैजनाले त्यसमा साथ दिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। सो आजको प्रोग्राम चाहिँ च्यारिटी चाहिँ सोसियल ट्रेन नेपालको वान अफ the biggest यो चाहिँ एउटा प्रोग्राम इभेन्ट जस्तो छ। तपाईँ एक्साइटेड हुनुहुन्छ सबैजना? यो सोसियल ट्रेन नेपाल जहिले एनर्जी चाहिँ जहिले 100मा 80 भन्दा अब हुनु पऱ्यो है। ल एनिवे अब हामी welcome जान्छौँ, त्यहाँ इन्टरेक्ट हुन्छ, त्यस पछाडि हामी के डिस्ट्रिब्युट गर्छौँ खाद्यान्न पदार्थदेखि लिएर तपाईँको कपी पेनदेखि लिएर जति पनि हामीले जस्तै फुटबल लिएको छौँ, तपाईँको ब्याडमिन्टन, यो चाहिँ बच्चा लगभग 40-45 जना जस्तो छ भनेर चाहिँ कुरा आएको छ उता हाम्रो च्यारिटी हाम्रो जुन चाहिँ त्यहाँ अर्फन होमबाट। र त्यो अनुसार हामीले चाहिँ यहाँ केही जस्तै तल पनि छ केही सामानहरू हामीले डिस्ट्रिब्युट गर्छौँ र सबैजना नानीहरू खान्छ, नानीहरूसँग इन्टरेक्ट गर्ने, नाच्ने। त्यस पछाडि जब नानीहरू बसिसकेपछि चाहिँ मेरो प्लान चाहिँ के छ, गाउनेले गाउने, नाच्नेले नाच्ने, त्यो अनुसार हामी लगभग 1.5-2 घन्टा त्यहाँ सकिन्छ। त्यस पछाडि हामीले 3:30 4 बजी लगभग 4 बजीतिर चाहिँ हाम्रो सुजन के अरे साधन सर र पूजन सरको केही स्पेस जान्छ। तपाईँहरू माइन्ड मेकअप राख्नु होला बच्चाहरूलाई त्यतिखेर चाहिँ important of guidance, important motivation टाइपको तपाईँहरूले दिनु पऱ्यो, के बोलिदिनु पऱ्यो है। सो that किनभने बच्चाहरूको अब हुन त उहाँहरूको प्यारेन्ट त्यहाँ जति पनि टिचरहरू हुनुहुन्छ होला, जसले गाइड गरिरहेको छ उहाँहरूले त भन्नुहुन्छ होला, but at the same time हामीले पनि बाहिरको मान्छेले भन्दाखेरि सायद जहाँसम्म लाग्छ उहाँहरूले पनि केही न केही नै त्यसले इम्प्याक्ट पर्छ भन्ने मैले आशा गरेको छु। तपाईँले के भनिदिनु पऱ्यो, के भन्ने भन्दाखेरि चाहिँ गाइडेन्सको बारेमा होइन, अब लाइफमा के भन्ने, कस्तो गर्दा त्यस्तो सम्बन्धी फ्युचरको बारेमा चाहिँ तपाईँहरूले चाहिँ भन्नु पऱ्यो। सो that उहाँहरूलाई सर सपोर्ट एउटा बेग्लै ऊर्जा मिल्छ बच्चाहरूलाई होइन। र त्यस पछाडि जब हामी बेलुकाको 5, 5:30 बजीतिर चाहिँ हामीले चाहिँ केही आर्थिक सहयोग पनि गर्छौँ जुन चाहिँ सोसियल ट्रेन नेपालबाट है। र त्यो अनुसार चाहिँ हामी चाहिँ आजको यस प्रोग्राम हामी चाहिँ अगाडि बढ्दछौँ। Let's see कतिको अब सक्सेस हुने नहुने, अब त्यो we are अब really excited for this event, so let's make it happy है। सबैजनाले साथ दिनु होला, सबैजना त्यहाँ फोटो भिडियो सेसन सबैजना हुन्छ। र अब ढिलो नगरिकन सायद जहाँसम्म लाग्छ तपाईँको आइसक्यो, फोन उठाउन सक्नुहुन्छ। र त्यति भन्दै आज हामी सबैजना हामी जान तर्फ लाग्छौँ है।
What's up? See you. Okay. Okay, see you. Hello, ल लाग्यो है, लाग्यो। हामी भनेको बारे भेटिन्छ।
नमस्ते।
नमस्कार।
सबैजना आज तपाईँहरूसँग हामीले छुट्टी मिलाएर तपाईँहरूसँग भेट्ने भनेर हामीले सोचमा आएको छौँ है। र हामी चाहिँ तपाईँको हाम्रो ट्रेनिङ सेन्टरबाट आएको हो है। हामी चाहिँ सुसी ट्रेनिङ नेपालबाट आएको। कहाँबाट? हाम्रो चाहिँ ट्रेनिङ सेन्टर छ, जुन चाहिँ हाम्रो तपाईँहरूले यहाँ टी सर्ट देख्नुभएको छ। हाम्रो चाहिँ सुसी ट्रेनिङ सेन्टर छ। हाम्रो चाहिँ तालिम केन्द्रहरू हाम्रो चाहिँ छ है कोटेश्वर तपाईँको बालकुमारीमा।
ए त्यो लगायो।
सो आज चाहिँ यसो हामीलाई पहिलादेखि गर्न निकै रहर थियो है, र आज चाहिँ तपाईँहरूसँग टाइम मिलाएर चाहिँ आज शनिबारको दिन चाहिँ तपाईँहरूसँग चाहिँ भेट्ने हामीले चाहिँ योजना गरेर चाहिँ आएको है।
यसको लागि तालीको
तपाईँले
सुसी भनेको को कोले बुझ्यो? हात उठाउ।
ल तपाईँले बुझ्नुभयो
कसैले नि बुझेको छैन है, खाएको पनि छैन, थाहा पनि छैन। सुसी भनेको एउटा जापानिज खाना हो। त्यो भित्र चाहिँ ऱ्याप गरेर खाना गोलो गोलो काटेको हुन्छ।
सक्नुहुन्छ फोटोहरू क्यामेरा?
त्यो भित्र चाहिँ खानेकुराहरू कसैले फिस सुसी बनाउँछ, कसैले चाहिँ मिटहरू चिकनहरू हालेर त्यो भुजालाई उयो गरेर अनि त्यो सुसी लामो रोल गरेर अनि कट गरेर यत्रो यत्रो टुक्राहरू बनाएर अनि हामी के गर्छौँ, काँटाले बाप्प घोचेर पप्प खान्छौँ।
हजुर
मम्मीले पनि सुसी चाहिँ त्यति राम्रो चाहिँ खाएको छैन, तर पनि कुनै दिन दादाहरूलाई बोलाएर हामी यहीँ इन्जोय गर्न सक्छौँ बनाएर है।
हजुर,
ल तिमीहरूलाई कसरी बनाउने, के गर्ने, के रहेछ सुसी भन्छौ भने सबै कुरा दादाहरूलाई सोध। र हामी आज सुसीको जुन
ट्रेनिङ नेपाल। हजुर,
ट्रेनर नेपालबाट चाहिँ आउनुभएको दाजु दिजूहरूलाई चाहिँ फेरि पनि एकचोटि स्वागत गर्दै उहाँहरूलाई हृदयदेखि नै हाँसोको स्वागत गर्छु।
तपाईँहरूलाई टाइम मिल्यो भने हामी खुवाउँछु पनि, बुझ्नुभयो नि। र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ आज? हुनुहुन्छ धेरै?
ए
ल अब तपाईँहरूको सबैको आफ्नो आफ्नो कला प्रतिभाहरू पनि हामी हेर्छौँ हुन्छ। यहाँ सायद मेरो विचारमा कतिजना हुन्छ तपाईँहरू टोटल? 40जना है। अब 40जनामा पक्कै पनि यहाँ धेरैजना जसोहरू कोही तपाईँको सिङ्गिङ राम्रो गाउनुहुन्छ होला होइन, कोही राम्रो सिङ्गिङ भन्ने बित्तिकै एकअर्का हेर्नु थाल्नु भयो, यहाँ कोही न कोही हुनुहुन्छ होला।
कोही नाच्नुहुन्छ?
तपाईँहरूको हामी प्रतिभा हेर्छौँ। त्यसै गरी हाम्रो यहाँ सरहरूको पनि, यहाँ दाजु दिदीहरूको पनि हेर्नुहुन्छ अहिले एकछिन बिस्तारै हुन्छ। आजको दिन चाहिँ रमाइलो गरौँ। यहाँ जति पनि उपस्थित हाम्रो नानी बाबुहरू हुनुहुन्छ है, अलिक रमाइलो गरौँ र तपाईँहरूको लागि केही हामी मिठो सम्झना क्रिएट गरेर हामी जान्छौँ, हुन्छ है।
नमस्ते, मेरो नाम अनुष्का हिमाली, म क्लास UKG मा पढ्छु। म भोलि डान्सर हुन्छु। Thank you.
धन्यवाद।
मेरो नाम अप्सरा हिमाली हो।
अनि कुन क्लास?
अनि कुन क्लास?
नर्सरी भन्नु।
नर्सरी।
नर्सरी।
भोलि पर्सि के बन्ने बेबी?
भोलि पछि के बन्ने? हजुर डाक्टर।
डाक्टर। ल ओके।
ल ल ताली। हजुर, जसले राम्रो बोल्छ भोलि गिफ्ट है।
नमस्ते, मेरो नाम राजकला हिमाली, भोलि डाक्टर हुन्छु। Thank you.
होइन, यो जसले राम्रो बोल्छ उसले राम्रो गिफ्ट पाउँछ।
गिफ्ट पाउनुहुन्छ है।
नमस्ते, मेरो नाम आशिष हिमाली, भोलि पर्सि फुटबल प्लेयर हुन्छु। Thank you. नमस्ते, मेरो नाम विक्रम हिमाली, भोलि पर्सि पुलिस हुन्छु।
ए पुलिस
नमस्ते, मेरो नाम पार्वती हिमाली, भोलि पर्सि पुलिस हुन्छु।
के भन्नु हुने?
पुलिस।
पुलिस।
कल्पनाको पालो।
नमस्ते, मेरो नाम कल्पना हिमाली, म कक्षा 1 मा पढ्छु, भोलि डाक्टर।
बिस्तारै आउँछु र उसको लागि चाहिँ म भन्छु हजुरहरूसँग जुन हामीले आर्थिक सपोर्टहरू माग्यौँ के गऱ्यौँ, यही नानी हो, अर्को पनि छ छन् त।
ए ए ओके, डिस्चार्ज हुनुभयो।
उसको चाहिँ अहिलेसम्म पनि यो पट्टी खोलेको छैन, त्यही भएर मैले बिस्तारै आऊ भनेको कारण उसको
यो
ए ओके,
चाहिँ योबाट अझ अपरेसन गर्नुपर्छ भनेको थियो। अपरेसन चाहिँ अहिले गर्नु परेन, भोलि लगेपछि यो पट्टीसट्टी खोलेपछि थाहा हुन्छ, एक्सरे फेरि हुन्छ।
ए हजुर हजुर,
अनि ऊ चाहिँ अस्ति 17 दिन हस्पिटल बसेर आएको हो है, बल्ल रिकभरी भयो। ल
है
नमस्ते, मेरो नाम भवानी हिमाली हो। म कक्षा फोरमा पढ्छु। म ठुलो भएपछि डाक्टर बन्नेछु। नमस्ते, मेरो नाम दिनेश हिमाली हो। म कक्षा 3 मा पढ्छु। म भोलि पर्सि बल खेलाडी हुन चाहन्छु।
वाह, रोनाल्डो हुने हो,
नमस्ते, मेरो नाम पुष्कर हिमाली हो। म कक्षा 2 मा पढ्छु। म भोलि पर्सि डाक्टर बन्छु।
डिरेक्टर बन्ने। वाह,
मेरो नाम हिमाली हो, म कक्षा 1 मा पढ्छु, म ठुलो भएपछि डाक्टर बन्छु। Thank you. नमस्ते, मेरो नाम सिमरन हिमाली हो, म कक्षा 4 मा पढ्छु, म भोलि पर्सि फुटबल प्लेयर बन्छु। Thank you. नमस्ते, मेरो नाम सुषमा हिमाली हो, म कक्षा 4 मा पढ्छु, भोलि पर्सि आर्मी बन्छु। Thank you.
Army
नमस्ते, मेरो नाम सरस्वती हिमाली हो, म कक्षा 4 मा पढ्छु, म भोलि पर्सि टिचर बन्छु। Thank you. नमस्ते, मेरो नाम मनोज हिमाली, म कक्षा 5 मा पढ्छु, भोलि पर्सि इन्जिनियर बन्छु। Thank you.
आउनु पर्यो है बाले बाले।
नमस्ते, मेरो नाम रेखा हिमाली हो, म कक्षा 6 मा पढ्छु, म भोलि पर्सि समाजसेवी बन्छु। Thank you.
Urmila Himali हो, म कक्षा 4 मा पढ्छु, म भोलि पर्सि पाइलट बन्छु।
नमस्ते, मेरो नाम विश्व हिमाली, म कक्षा 7 मा पढ्छु, म भोलि पर्सि फुटबल प्लेयर बन्छु। Thank you.
म केजीमा बसी भोलि चाहिँ डाक्टर बन्छु। Thank you.
ल।
मेरो नाम कोकिला हिमाली, म कक्षा 8 मा पढ्छु, म भोलि पर्सि कोरियोग्राफर बन्छु। Thank you. नमस्ते, मेरो नाम प्रदीप हिमाली, म ठुलो भएपछि फुटबल प्लेयर बन्छु। Thank you. नमस्ते, मेरो नाम पूजा हिमाली हो, म कक्षा 6 मा पढ्छु, म भोलि पर्सि नर्स बन्छु। Thank you.
नमस्ते, my name is John. I study in grade 7. My school name is Sri Janodaya Secondary School. It is located in Bhaisepati, Lalitpur. My hobby is playing football. My aim is to be a doctor. Thank you.
नमस्ते, मेरो नाम करिश्मा हिमाली हो, म भोलि पर्सि मोडल बन्छु। Thank you.
अब यहाँबाट चाहिँ सुरु गर्नुहोस् है गीत।
नमस्ते, मेरो नाम आशिका हिमाली, म भोलि पर्सि नर्स बन्छु। Thank you.
अब ल ल ल, अब यहीँबाट गीत पनि अलिकति गीत गाउने उहाँको हबी पनि छ। अब उहाँले चाहिँ एउटा मिठो गीत गाएर दादाहरूलाई इन्जोय गरे।
तपाईँको नाम भनिदिनुहोस् अनि के गाउनु गइराख्नु भएको छ त्यसको बोलचाल भनेर ल गाइदिनु होला ल।
नमस्ते, मेरो नाम आशिका हिमाली। मेरो गीतको बोल छ नढाकन मुहार सिँगारले। गाजल त्यो तिम्रो मिटाइदेऊ न, तिम्रो आँखैको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। Thank you.
Mic ल हजुरलाई म तपाईँको नाम?
मेरो नाम चाहिँ समीर हो अनि म चाहिँ अहिले 10 सकाएर बसेको हो। अनि म चाहिँ भोलि पर्सि सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु।
बोलचाल
कुन गीत गाउँदै हुनुहुन्छ?
म चाहिँ लाखौँ हजारौँ गाउन गइरहेको छु। लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रो यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली यो मुटु साथै रमाउँछ। Thank you.
ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ। ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ। उनको याद आँखाभरि सजाउन मन लाग्छ, सजाउन मन लाग्छ।
पल तिम्रै सम्झना आइरहने, पल पल तिम्रै सम्झना आइरहने, कुटु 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 मुटु खाइरहने, कुटु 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 मुटु खाइरहने।
मेरै घरको छेउछाउ धाराभरि, मेरै घरको छेउछाउ धाराभरि, सुटु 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 तिमी आइरहने, सुटु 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 तिमी आइरहने।
मलाई तिमी एकदमै मनपर्छ भगवान कसम, 10 मिनट मात्र आउन सँगै बसौँ।
सँगै बस्दा जिस्काउँछन् साथीले के गरौँ, मलाई कस्तो विधिनाथ छ कि सरम।
पल पल तिम्रै याद मात्र आइरहने, पल पल तिम्रै याद मात्र आइरहने, कुटु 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 मुटु खाइरहने, कुटु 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 मुटु।
मलाई कति राम्रो नाचेको, मलाई नै नाचु नाचु लाग्यो त, लाज लाग्यो।
दिन चाहन्छु हाम्रो यहाँ जति पनि हाम्रो भाइ बहिनीहरूले यति मनोरञ्जन गराइदिनु भयो हामीलाई होइन, र साह्रै रमाइलो भयो। अनि सायद गल्नु भयो होला तपाईँहरू पक्कै पनि, र हाम्रो सरहरू यहाँ दाई दिदीहरू पनि निकै इन्जोय गर्नुभयो। सो अब हामी छोटो के हामी खान्छौँ, हुन्छ? हुन्छ, भोक लाग्यो होला पक्कै तपाईँहरूलाई पनि होइन, तिर्खा लाग्यो होला, हुन्छ हुँदैन है? ल यहाँ जति पनि हाम्रो सरहरूलाई आग्रह गर्न चाहन्छु यहाँ ल्याइदिनु होला होइन। अनि बहिनी खालहरूले हामी जति पनि हाम्रो सुसी ट्रेन नेपालको बहिनीहरू हुनुहुन्छ, कृपया तपाईँहरूले डिस्ट्रिब्युट गरिदिनु होला है। ल सबैजना, ल सबैजना यहाँ ल्याइदिनुहोस् निकालेर, ल पालै पालो उहाँले। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको जुन चाहिँ अर्फेन होममा आएको छौँ र हामीले अब केही हाम्रो संस्थाबाट सुसी ट्रेनिङ नेपालबाट हामीले केही नानीहरूलाई केही डिस्ट्रिब्युट गर्न गइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ। जे होस् उहाँलाई केही हामीबाट केही सानो सहयोग, केही सपोर्ट होस् भन्ने हिसाबले पनि हामीले यो चाहिँ एउटा कार्यक्रम गरेको, जुन चाहिँ आज 31 मेको 31 तारिक, जुन चाहिँ आज शनिबारको दिन हुन गएको कारणले गर्दाखेरि निकै हामी हर्षित छौँ। र यहाँ तपाईँले देखिहाल्नुभयो जति पनि यहाँ धेरै नानीहरू हुनुहुन्छ र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ युट्युब टिकटकबाट, सायद तपाईँहरूलाई पनि पक्कै पनि के गरौँ पर्छ भन्ने लागिरहेको होला होइन। र समाज जुन चाहिँ एउटा सेवा पनि एउटा धर्म भन्ने नै हो, सेवा नै धर्म होइन र। र त्यसै गर्दाखेरि म के भन्न चाहन्छु भने यो भिडियोबाट सायद धेरैले हेर्नुहुन्छ होला, र यदि हजुरहरू पनि सेवा गर्नु चाहनुहुन्छ अथवा अर्फेन होम होइन, अनि जुन चाहिँ हाम्रो यो तपाईँको भैँसीपाटी ललितपुरमा पर्न जान्छ र तपाईँहरूले यदि चाहनुहुन्छ भने केही सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ म्याम हुनुहुन्छ, म्याम थोरै एक दुई शब्द बोलिदिनुहोस् न मिल्छ भने हजुरले पनि।
सर्वप्रथम तपाईँहरू सबैलाई स्वागत गर्न चाहे।
सुची ट्रेनिङ नेपाल हजुर
सुसी ट्रेनिङ नेपाललाई म एकदम स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूले जुन ट्रेनिङहरू लिएर तर आफू एउटा योग्य भएपछि अरूलाई पनि केही गर्नुपर्छ भन्दै हाम्रो यस होमलाई खोज्दै आउनुभएकोमा र हामीले चाहिँ 2055 सालदेखि यो सुरु गरेको हो। र यसमा चाहिँ प्रपरली चाहिँ जस मदर फादर नभएकै नानी बाबुहरू छन्, त्यसको लागि म आमा छु र मेरो श्रीमान बाबा हुनुहुन्छ र मेरो छोराहरू दाइ छन्, भाउजू छ। त्यसैले यो घरमा चाहिँ एउटा पारिवारिक रूपमा मैले राखेको छु। यो आफ्नो घर जग्गा गरगहना बेचेर मैले गरेको हो। यो धेरैचोटि आइसकेको छ यस्तो कुराहरू र अहिले पनि हाम्रो चामलिङ बाबु जो चाहिँ यहाँ यस सुसी नेपालका ट्रेनर सञ्चालक हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिँदै हजुरहरूलाई जुन उहाँले एउटा आग्रह गर्नुभएको छ यहाँ आएर केही गर्नु भने पक्कै पनि हजुरहरूले आत्मसन्तुष्टि पाउनुहुन्छ।
सञ्चालक हजुर,
किनभने हामी आफू आ गरेको घाँस चाहिँ आ गर्दा गर्दै मुख बन्द गरेर हामीले नानीहरूलाई खुवाउँछौँ। र अहिले पनि हाम्रो नानी बाबुहरू 40 चिल्ड्रेन्स छ यहाँ र उनीहरूलाई एजुकेसनलाई भयो, अब कहिलेकाहीँ मेडिकललाई भयो, एकदम अप्ठ्यारो पर्ने भएको हुँदा हामीलाई यसरी सहयोग गर्न आउनु भएकोमा हामी सबै भाइ बहिनीहरूलाई एउटा भगवान रूपी चाहिँ सम्झिँदै यहाँ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै कुराहरू ल्याउनु भएको छ भाइ बहिनीहरूलाई, त्यसको लागि उहाँहरूको संस्था चाहिँ अझ बढ्दै जाओस्, हाम्रो शुभकामना छ यस the orphans होमको तर्फबाट।
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो म्यामलाई जो चाहिँ यहाँको सञ्चालक हुनुहुन्छ। र मैले के भन्न चाहेँ भने सुसी ट्रेनिङ नेपाल जुन चाहिँ हजुरहरूले यो टिकटक युट्युबबाट हेर्दै हुनुहुन्छ, यो ट्रेनिङ सेन्टर मात्र नभइकन एउटा हामीले कसरी समाजमा कसरी मान्छेको लाइफ कसरी हुन्छ नि नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा भाइ बहिनी अथवा नानीभाइहरूको लाइफमा इम्प्याक्ट पार्छ भन्ने हिसाबले यो संस्था चाहिँ मैले के अरे ओपन गरेको, स्थापित गरिएको। र आज जुन चाहिँ एउटा यो कदम यहाँसम्म आउँदाखेरि निकै म हर्षित, निकै खुसी छु। सोचेको थिइनँ आज यहाँसम्म आइपुग्छु भनेर। यो जुन चाहिँ समाज सेवा यो चाहिँ एकदम मलाई पहिलादेखि गर्नु मन थियो र आज यसरी मेरो एउटा संस्था एउटा ट्रेनिङ सेन्टरबाट यसरी मेरो टिमहरूसँग आउँदाखेरि म निकै खुसी छु। यो चाहिँ एउटा ड्रिम कम ट्रु जस्तै भइरहेछ। र अब यहाँ नानीहरू 40 जना हुनुहुन्छ भनेको it's not a joke होइन। र म यो भिडियोबाट फेरि वान मोर टाइम के आह्वान गर्न चाहन्छु भने यदि कोही हुनुहुन्छ जसलाई चाहिँ तपाईँले यो संस्थालाई जुन चाहिँ अर्फेन होम्सलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि हजुरले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईँले नेम, तपाईँले फोन नम्बर हजुरले म्यामलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब त्यही छ, अब हामी नानी बाबुहरूसँग यो जति पनि हामीले यहाँ खाद्यान्न पदार्थहरू त्यस्तै कपी किताबहरू बलहरू लगायतको विभिन्न हामीले ल्याएको छु, सो that उहाँहरूलाई नानीहरूलाई के होस्, सपोर्ट होस् भन्ने हिसाबले। र साथसाथै यहाँ एकजना हाम्रो नानी बाबु हुनुहुन्छ जो चाहिँ अलिकति स्वास्थ्यमा अलिकति खराब भएको कारणले पनि उहाँहरूलाई हामी आर्थिक सहयोग पनि केही गर्छौँ जुन चाहिँ हामी सुसी ट्रेनिङ नेपालबाट। र तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि भ्युवर्सहरूले हेरिराख्नु भएको छ। अब उहाँहरू नानीहरूलाई हामी केही खाद्यान्न पदार्थहरू चाहिँ हामी उहाँहरूलाई डिस्ट्रिब्युट, सबैजना हेर्नु होला।
क्या हो, रमाइलो गर्नुहुन्छ? ल ए अब धेरै छैन, अब 1-1.5 घन्टा हो तपाईँ, त्यसपछि हामी निस्किन्छौँ होइन। अब के अब डान्स हेर्ने, रमाइलो गर्ने। ल ल अब ढिलो नगरिकन तपाईँहरूको माझमा आउँदैछ हाम्रो एकजना बहिनी, उहाँको नाम चाहिँ सेसाम राई हुनुहुन्छ। उहाँको लागि ताली। ल ल है, गीतको बोलचाल बहिनी के हो? गीतको बोलचाल
गीतको बोल चाहिँ मोहनी लाक्रा भन्ने।
मनी लाग्ला है। ल ल तपाईँहरूसँग होइन, सबै ग्रुपिङ नाचौँ ल, हुन्छ हुन्छ। ल आउनु सबैजना नाच्ने, सबैजना हाम्रो पनि यो लास्ट डान्स हो। कुन चाहिँ गीतमा? बाबा
सबैजना।
दिलीप दिलीप ल।
होइन होइन, ऊ बहिनीको सानो बहिनीको।
तपाईँहरूसँग होइन, सबै ग्रुपिङ नाचौँ ल, हुन्छ हुन्छ। ल आउनु सबैजना नाच्ने, सबैजना हाम्रो पनि यो लास्ट डान्स हो। कुन चाहिँ गीतमा? बाबा पनि
ल ल सबैजना।
दिलीप दिलीप ल।
होइन होइन, ऊ बहिनीको, सानो बहिनीको।
सबैजनालाई अनि हजुरहरूलाई नमस्कार छ। मेरो नाम चाहिँ पूजन राई। सो म आज चाहिँ एउटा सोसाइटी नेपालको थ्रु हजुरहरूको समक्ष आइपुगेको छु होइन। And then I'm really happy, म एकदम खुसी छु तपाईँहरूलाई यसरी चाहिँ आज आएर प्रत्यक्ष रूपमा भेट्न पाउँदा। एन्ड आज हामीले चाहिँ नर्मली इन्जोय पनि गऱ्यौँ होइन। सो र म चाहिँ अब हजुर धेरै त अब के भन्नु होइन, र त्यो पनि अब तपाईँहरूको एउटा भविष्य छ, तपाईँहरू सबैजना चाहिँ एउटा हुनुहुन्छ नि अब ज्ञानी हुनुहुन्छ हो, मजाले पढ्नु होला र आफ्नो एउटा चाहिँ इन फ्युचर आफ्नो आफ्नो गोल हुन्छ, आफ्नो आफ्नो एउटा चाहिँ भविष्यमा म यो बनिन्छु। तपाईँहरूले त अलरेडी भनिसक्नु भयो होइन, पछि गएर म यो बनिन्छु यो होइन, कसैले भन्नुभयो पुलिस बनिन्छु, कोही तपाईँहरू डक्टर बनिनुहुन्छ, कोही अब नर्स होला। सो तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ यही छ कि हजुरहरू मजाले पढ्नु होला होइन, अनि मन दह्रो बनाउने, स्ट्रङ हुने, अलवेज स्टे तपाईँहरूलाई चाहिँ ह्याप्पी है, राम्रोसँग पढ्नु होला अनि आफ्नो केयर गर्नु होला है त ल। So thank you, यति नै, धन्यवाद।
दिनुभएकोमा धन्यवाद। ल एनिवे त्यसै गर्दै मैले यो भन्नु कारण चाहिँ विशेष कारण के छ भने अब जे भने हामी धेरै पर पुगिसक्यौँ, हामी तपाईँहरू चाहिँ सानो सानो थियौँ होइन, यसरी हुँदै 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 हामी यो लेभल आइपुग्यौँ। किनभने लाइफ धेरै सोचे जस्तो सजिलो पनि छैन होइन, धेरै सङ्घर्ष छ, धेरै छ गर्नुपर्ने तपाईँहरू होइन, हो किन भन्नुहोस् त? तपाईँहरू सानो हुनुहुन्छ, हामीले बोल्दा हाम्रो शब्दले केही न केही कता न कता मनमा छुन्छ जस्तो लागेर चाहिँ हामीले पनि एक दुई शब्द बोल्नु तपाईँको लागि होइन। अब धेरै पनि छैन, अब हामी केही मिनट अब आधी घन्टा एक घन्टा हामी यहाँदेखि बिदा पनि हुन्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामीले के भनौँ के गरौँ भनेर खोजेको। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यहाँ जति पनि 40 जना हुनुहुन्छ होइन, राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्, एउटा सपना देख्नुहोस् है। सपना बिनाको मान्छे कामै हुँदैन, केही न केही जिन्दगीमा एउटा केही सपना गोल बोकेर हिँड्नुपर्छ, बुझ्नुभयो नि? बुझ्नुभयो? किन म गर्छु म भन्ने टाइपको एउटा भावना एउटा हुनु पऱ्यो, बुझ्नुभयो नि है? म जे होस् भोलि दिन फेरि तपाईँहरूसँग यसरी भेट्ने आउँछु होला पक्कै पनि, तपाईँहरूसँग यसरी चिनजान भयो सबैजनासँग होइन। मलाई त बिर्सिनुहुन्छ होला है, बिर्सिनुहुन्छ होला है? मलाई चिन्नुभयो? चिन्नुभयो? मेरो नाम के हो? खोइ चिन्नुभएको है? नामै थाहा छैन। मेरो नाम राजीव राई हो। के हो? One more time. ल नेक्स्टचोटि फेरि म आउँछु, तपाईँहरूलाई सोध्छु मेरो नाम हुन्छ। ल अब फेरि म एकजना सर बोलाउन चाहन्छु, उहाँले पनि तपाईँहरूलाई के भने एउटा गाइडेन्स बारेमा तपाईँहरूलाई हुन्छ नि, हामीले के बोल्दाखेरि तपाईँलाई के हुन्छ भन्ने हिसाबले नै हामीले यो चाहिँ तपाईँलाई भन्नु लाग्यो है। ल त्यसै गर्दै म फेरि हाम्रो यहाँ स्टेजमा बोलाउन चाहन्छु हाम्रो भाइ अथवा हाम्रो सर हुनुहुन्छ साजन तामाङ। ल उहाँको लागि ताली। ल सरलाई पनि।
सबैलाई नमस्ते, नमस्ते, हेलो, नमस्ते सबैजनालाई। ओके, फर्स्टमा अब हामी यहाँ आउनुको रिजन चाहिँ यहाँ कसैलाई देखाउनलाई पनि होइन है। अब मेन भनेको हामीलाई हेरेर कसैले अरूले पनि यसो अलि केही गर्नुपर्छ है भन्ने धारणा लियोस् होइन, मनमा परोस् कसैको लागि। अब सेवा गर्नु पनि एकदमै धर्म हो भन्ने कुरा कसैलाई परोस्, हामी मार्फतबाट अरूलाई पनि परोस् भनेर मात्र हामी यहाँ तपाईँहरूलाई अलिकति केही हेल्प हुन्छ होइन, केही अलिकति सहयोग हुन्छ भनेर हामी यहाँ तपाईँहरूलाई अब खोजेर हामी आज यहाँ हामी राजीव सरसँग टिम हामी सबैजना आएको छौँ। अनि के भन्न चाहन्छु भने अब सरहरूले सबै भन्नु भइसक्यो, तपाईँहरू त्यही हो, केही न केही लक्ष्य बोकेर चाहिँ हिँड्नु है। अनि हिँड्ने बेला कतिचोटि लडिन्छ है, अनि आत्तिनु भएन, अनि लड्दै उठ्दै गरेर बिस्तारै अगाडि बढ्नु होला सबैजना है। ओके ओके या ओके, ल त्यति भन्न चाहन्छु। अनि हामी फेरि होपफुली will meet again है। Okay, thank you, that's all.
अब हामी लगभग अब त्यो प्रोग्रामको जुन चाहिँ हामीले एउटा सोच बनाइरहेको थियौँ, हामी तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्छौँ भन्ने सोचे जस्तै भइरहेछ होइन। हामीले त निकै मनोरञ्जन लिइरहेको छु, तपाईँले लिनुभएको छ कि छैन? नानीले लिएको छैन होला, तपाईँले लिनुभएको छ? चक्लेट बोक्नेले लिनुभएको छ? रमाइलो भयो? भयो कि भएन? ल ठिकै छ। अब हाम्रो लास्ट, अब हाम्रो एउटा जुन चाहिँ हामीले एउटा स्ट्रक्चर बनाइरहेको थियौँ, सबै एउटा स्पिच पछाडि सानो अब हामी एउटा सानो गिटारहरू गाउँछौँ सरहरूसँग, त्यस पछाडि हाम्रो एन्डिङ गर्छौँ, हुन्छ है, लास्ट हुन्छ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्, हामी केही मनोरञ्जन गर्छौँ, गाउँछौँ। आज शनिबारको दिन नर्मल्ली हाम्रोमा हप्तामा 6 दिनमा 7 दिनमा 6 दिन एकदम हामी बिजी हुन्छौँ, एक दिन छुट्टी हो, तर यो छुट्टी पनि हामीले एउटा केही प्रोडक्टिभ कुरामा तपाईँहरूसँग केही टाइम स्पेन्ड गरौँ भन्ने हिसाबले नै तपाईँहरूसँग आएको छौँ है। अनि त्यही छ, सरहरूले भनिहाल्नुभयो आउनेवाला दिनको लागि भविष्यको लागि हजुरहरूलाई शुभकामना।
संस्थाको बारेमा अगाडिको दिदीहरू कहाँ गए के गरे भन्ने कुराहरू चाहिँ उनले अलिकति सानो।
ए हुन्छ, को हुनुहुन्छ उहाँले? ए ए हुन्छ हुन्छ, ल उहाँको लागि एकचोटि है, ल अवश्य है।
बोल्न त आउँदैन होइन, त्यही नै। नमस्ते, मेरो नाम चाहिँ मन्सा लिम्बू। अहिले चाहिँ म ब्याचलर फर्स्ट इयरमा पढ्दैछु। अनि के भन्यो भन्दा चाहिँ केही भन्नु चाहिँ आउँदैन होइन।
क्यास्पियन कलेजमा पढ्दैछु भन न।
अहिले चाहिँ क्यास्पियन भ्याली कलेजमा पढ्दैछु। यो चाहिँ कुमारी पार्टीमा छ।
सब्जेक्ट।
अनि सब्जेक्ट सबै त के भन्नु होइन। अनि यसरी नै म जसरी नै पढेर पनि धेरै जान्नुभयो होइन यहाँको दिदीभाइहरू। अनि जो हाम्रो मम्मीले चाहिँ एकदमै हामीलाई सपोर्ट गर्नुभयो, सो त्यसको लागि चाहिँ म एकदम खुसी छु। यस्तै हो, सकेँ।
Thank you. बारेमा चाहिँ म अलिकति सबै छोराछोरीको बारेमा भन्छु। अघि मैले छुट्याएँ, मलाई पनि त्यति बोल्ने हेबिट छैन, बोल्ने भन्दा काम गर्ने हेबिट भएको भएर होला सेवामै लिन हुन्छु जतिखेर पनि। अब यो नानी पनि 2 महिनाको नानी रे होइन, सबैतिर सबै छिमेकीहरूले हुर्काएर बढाएर अनि उसलाई चाहिँ 10 महिनाको भएपछि यहाँ चाहिँ यस्तो यस्तो संस्था छ भनेर ल्याउनु भएछ। आमा चाहिँ उहाँको मदर पनि हुनुहुन्न, फादर हुनुहुन्छ, तर फादर चाहिँ एकदम अल्लारी केटा, भर्खरको ठिटा, उहाँहरूले बिहा गर्नुभएछ र अब त्यस्तै ऊ चाहिँ एकदम सबै समाजबाट हेलित नानी हो, तर मेरो लागि चाहिँ यो देउता बनेर आएको छ, गुडिया बनेर आएको छ। मेरो गुडिया छ यो, मैले जे भने त्यही भन्छ। अनि त्यसपछि अब यो चाहिँ भर्खर अहिले वर्ष दिन पुग्दैछ र अब यसै गरी मैले एक दिनको दुई दिनको नानी बाबुहरू हुर्काइसकेँ, ठुल्ठुलो बनाइसकेँ, 21 वर्षकोसम्म बनिसक्यो मैले राखेको दिनदेखि नै। मैले यो जति बेला चाहिँ होम खोलेँ त्यसको 2 महिनापछि चाहिँ एक दिनको नाभि नै भएको नानीहरू होइन, यही हातले 16 जना, कसैलाई नदिकन, कसैको जिम्मा नलाइकन 16 जना नानीहरू स्याहारेँ, हुर्काएँ, बढाएँ, अहिले ठुल्ठुलो छ। अनि यस्तै क्रममा अब मेरो पालामा यो अर्फनेजहरू धेरै खुलिएको थिएन। एउटा अनुराधा दिदीले तन मन धन सबै लगाएर मन वचन र कर्मले काम गर्नुभएको थियो। मैले पनि एउटा त्यस्तै गरी चाहिँ उहाँको देखेर त होइन, म पहिल्यैदेखि इन्ट्रेस्टेड हो यो कुरामा, सानोदेखि नै नेचरले नै दिनुपर्छ यो काम गर्नलाई। कस्तो नेचरमा छैन भने म एकैछिनलाई मात्रै हुन्छु क्या है, नेचर भयो भने चाहिँ मेरो त्यहाँ ज्यानै जाओस् किन नहोस्, तर म त्यो नेचर छोड्दिनँ क्या जति गरे पनि है। अनि त्यस्तै भएर मेरो नेचरमै भएको कुरालाई चाहिँ मैले त्याग्न नसकेर यो काम गरेँ। गरेपछि चाहिँ मैले धेरै अब भनौँ मेरो नानी बाबुहरूलाई एजुकेसनहरू दिएँ, यस्तो खालको बनाएँ कि कुनैले पनि एउटा चुरोट ट्याप लगाएको छैन अहिलेसम्म, सिगरेट खाएको छैन, अनि कसैले पनि जाँड रक्सी खाएर बौलाएर हिँडेको भन्ने मेरोमा बसेको नानीहरू चाहिँ छैन। अब बिचमा बाहिर गएर गरेको, अब बाहिर आफन्तहरूले लगेको बेला के के गरे त्यो मलाई थाहा भएन, तर मेरोमै बसेर अनि छोरीहरू पनि एकदम राम्रो राम्रोसँग बिहा गरेर पनि जानुभयो, कतिजना बाहिर पनि जानुभएको छ। त्यसले गर्दाखेरि यो सेवा भन्ने कुरा मैले मन र वचनले गरेको काम, मन वचन होइन कर्मले गरेको काम हो। त्यही भएर हजुरहरूले पनि यसरी आएर सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हजुरहरू त भर्खरको हुनुहुन्छ, अब म सानै त छु नि के गरौँ र भन्ने कहिले पनि मनमा नलिसेला यो एउटा आमाको वचन। र मैले पनि 17 वर्षको उमेरमा एउटा छोरी पढाएपछि म पनि एकदम इन्सपायर भएर यो काम गरे हो। अहिले उनी चाहिँ पञ्चशीलको एमडी भएर बसेकी छिन्, बेला बेलामा आउँछिन् पनि है यहाँ। त्यही भएर त्यस्तै अब हजुर सरले भन्नुभयो नि अहिले हाम्रो नानी बाबुहरूलाई एकदम मामुलाई टेर्नु गर्नु भनेर भन्छ, त्यस्तो अब नयाँ एक दुईजनालाई चाहिँ उहाँको एकदम वचन चाहिँ लागोस्, उहाँले दिनुभएको जुन शिक्षा छ अहिले त्यो चाहिँ यिनीहरूले लियोस्, मनन गरोस् मेरो नानी बाबुहरूले, र सधैँ हजुरलाई सम्झिरहन सकोस् र सधैँ चाहिँ सुसी ट्रेनिङ नेपाललाई चाहिँ सम्झिरहोस् र हाम्रो हजुरहरू सबैमा गरी खाने एउटा जुन अगाडि बढिसकेको छ त्यसको लागि चाहिँ धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरहरू सबै यहाँ पाल्नु भएकोलाई धेरै धेरै आशीर्वाद म आमाबाट है त।
यता म्याम अब जुन चाहिँ यहाँ आइदिनुहोस् न ल, त्यो फोटोहरू पनि खिचिदिनुहोस्। अब त्यो अलिकति अब जुन चाहिँ हामीले मैले अघि भनिरहेको थिएँ एउटा चाहिँ हामीले जुन चाहिँ
अलिकति त के हुनु छ, यति गरेपछि पनि हामीलाई धेरै छ।
हजुर
एक डल्ला सामान पनि यहाँको लागि, यहाँ हाम्रो लागि महत्त्वपूर्ण छ।
हजुर हजुर त्यो
थोरै नभनी सेवा प्लिज है, हामीलाई जति जे गरिसक्छ हामी मनदेखि नै स्वीकार्छौँ, एकदम खुसी लागेको छ।
चाहिँ हजुरलाई चाहिँ हाम्रो सानो सहयोग, अगाडि म्याम आइदिनुहोस् न ल, सानो सहयोग यो चाहिँ हाम्रो सुशील ट्रेन नेपालबाट चाहिँ है तपाईँहरूलाई राम्रो होस्, राम्रो गर्नुहोस् सबैजना है। ल त्यही छ, ल एकछिन बस्छौँ। त्यस आजको प्रोग्राम निकै रमाइलो, निकै मनोरञ्जन गऱ्यौँ हामीले। आशा छ हजुरहरूले पनि इन्जोय गर्नुभयो होला पक्कै पनि होइन। ल अब हामी नेक्स्टचोटि फेरि आउँला होइन, हुन्छ? ल सबैजना धेरै धेरै धन्यवाद है। सबैभन्दा के मन पर्यो तपाईँहरूलाई? कि सबै मन पर्यो है? ल ठिकै छ। आज अब सुशील ट्रेन नेपालबाट हामी आएको थियौँ र सबैजना हामी यहाँ सम्पूर्ण जति पनि हामी यहाँ परिवार छौँ सुशील ट्रेन नेपालबाट तपाईँलाई वान मोर टाइम है, राम्रो गर्दै जानुहोस्, राम्रो हुनुहोस्, राम्रो मान्छे बन्नुहोस् है। ल आज यति नै गर्छु, सबैजनालाई नमस्कार है। हस् अवश्य, बाई। ल बाई। ल ओके, सबैजनालाई जति पनि युट्युबबाट हेर्नुभयो, टिकटकबाट, अहिले हाम्रो जुन चाहिँ हान्छ अर्फेन जुन चाहिँ डोनेसन च्यारिटी आज हाम्रो समाप्त भएको छ। निकै हामीले इन्जोय गऱ्यौँ, सायद तपाईँहरूले पनि त्यति नै इन्जोय गर्नुभयो होला पक्कै पनि मैले अपेक्षा गरेको छु। र यहाँ जति पनि हामी टिमहरू छ सबैजना भिजिट जस हामीले निकै नै रमाइलो गऱ्यौँ। अनि यहाँ हाम्रो कसो लाग्यो सरहरूले पनि एक दुई शब्द बोलिदिनु पऱ्यो। निमा सर कसो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो। सबभन्दा ठुलो कुरो त होइन, अब यसरी यहाँ आउनु पाउँदा यो त एकदम हाम्रो कल्पना भन्दा पनि बाहिर कुरा थियो कि एज हामी एसटिएनको एउटा टिम भएर एउटा एज हामी एउटा स्टाफ भएर चाहिँ यो ठाउँसम्म आइपुग्नु भन्ने चाहिँ एकदम हाम्रो लागि पनि ठुलो कुरा हो होइन। अनि यो बच्चाहरूसँग एकदम इन्टरेक्ट गऱ्यो हामीले। त्यो अब त्यो कस्तो कि कुनै बेला त्यो फिल पनि गर्न सक्दैन कि त्यस्तो हुन्छ होइन। त्यो भएको कारणले चाहिँ यदि तपाईँहरूले सक्नुहुन्छ भने होइन, तपाईँहरूले पनि डोनेसन गर्नु होला होइन। अब हुन्छ आफ्नो समस्याहरू हुन्छ, आफ्नो एउटा होइन बितेको के त भएर सायद आउनु भयो होला नि त होइन। त्यो अब त्यो कसले कुरा हुन्छ होइन। यदि अब कोही डोनेसन गर्न आउनु चाहनुहुन्छ भने आउनु होला, डोनेसन गर्नु होला होइन। जति गरे पनि आफ्नो तर्फबाट गर्नु होला। र सबभन्दा ठुलो कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ यो कुरो चाहिँ मलाई पनि भन्नु मन थियो कि अघि पनि भन्नु मन थियो होइन। अनि एज हामी एउटा एसटिएनको स्टाफ भइसकेपछि चाहिँ कुनै बेला हामीले पनि गर्नु मन लाग्छ, तर कुनै समय त्यो गर्नु पनि नसकेको हुन्छ क्या त्यतिखेर चाहिँ। एज हामी चाहिँ अघि पनि एसटिएनको एउटा स्टाफ भएर चाहिँ हामीले यसो डोनेसन गर्नु पाउने यो सानोमा चाहिँ हामी एउटा इभेन्टमा चाहिँ हामी हामी आफै पनि होइन सामेल हुन पाउँदाखेरि एकदम खुसी छु। स्पेसली हाम्रो प्राइजको thank you so much भन्न चाहन्छु र हाम्रो सबैजना टिमलाई thank you so much भन्न चाहन्छु।
ल त्यही छ। अब हुन त सबैलाई बोलेर भन्न सक्छ होइन, तर मेरो इच्छा के थियो भने जस मेरो जति पनि मेरो टिमहरू छ, अब स्टाफ भनौँ, मेम्बर भनौँ, हामी यहाँ टिम भनौँ, सबैजनाले एउटा राम्रो एक्सपिरियन्स पनि मैले एउटा दिउँ, किनभने यस्तो एक्सपिरियन्स पनि एउटा वान्स इन अ लाइफ टाइम जस्तो लाग्छ होइन। किनभने यो एउटा राम्रो एउटा अनुभव, एउटा एक्सपिरियन्स पनि हुने हिसाबले चाहिँ हामी आज जस हाम्रो ठुलो एउटा प्रोग्राम जुन चाहिँ मेरो पहिलादेखि सोच थियो, हामीले त्यो चाहिँ आज सफल तरिकाले नै हामीले चाहिँ आज पुरा गऱ्यौँ। र त्यही छ, सबैजनालाई सुचना नेपाललाई यसरी नै माया गर्दै जानुहोस्। आज हामी यहाँबाट बिदा हुनुहोस् सबैजना। नमस्ते। नमस्ते।